काठमाडौँ उपत्यकाको एउटा यस्तो रहस्य जुन हाम्रो आँखा अगाडि नै छ, तर हामीले सायद कहिले याद गरेका छैनौँ। यो रहस्य हो यहाँको प्राचीन, सुन्दा लगभग जादुई लाग्ने पानी प्रणालीको। ल आउनुहोस्, यस अद्भुत प्रविधिको गहिराईमा डुबुल्की मारौँ। काठमाडौँको गल्ली गल्लीमा घुम्दा यस्ता ढुङ्गे धाराहरू त जताततै देखिन्छ, होइन त? तर एकछिन सोचौँ त, कुनै मोटर छैन, पम्प छैन, बिजुली छैन, तैपनि वर्षौंदेखि 24सै घण्टा यसरी पानी कसरी झरिरहेछ, हैन? यो कुनै जादु होइन है, यो त हो शुद्ध विज्ञान र हाम्रा पुर्खाको अद्भुत इन्जिनियरिङको नमुना। हो, यसको जवाब संसारकै सबैभन्दा परिष्कृत प्राचीन जल इन्जिनियरिङ प्रणालीहरूमध्ये एकमा लुकेको छ। यो एउटा यस्तो प्रणाली हो जुन 2500 वर्षभन्दा पनि पुरानो छ र यो भौतिक विज्ञानको सबैभन्दा सामान्य नियममा आधारित छ। त्यो हो गुरुत्वाकर्षण। यी ढुङ्गे धाराहरूलाई स्थानीय भाषामा हिति भनिन्छ, तर यिनीहरू केवल पानी आउने एउटा टुटी मात्रै होइनन्। यिनीहरू त एउटा विशाल र जटिल भूमिगत सञ्जालको अन्तिम र हामीले देख्न सक्ने एउटा बिन्दु मात्र हुन्, जसले पहाडको पानीलाई सहरको मुटुसम्म ल्याइ पुर्याउँछ।
त्यसो भए यो प्रणालीले आखिर काम कसरी गर्छ त? यसलाई बुझ्नको लागि आउनुहोस् यसलाई दुईवटा मुख्य भागमा विभाजन गरेर हेरौँ। यिनै दुई अङ्गहरू मिलेर नै यो असम्भव लाग्ने कामलाई सम्भव बनाएका छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो राजकुलो। सुन्नुहोस् है, यो कुनै सामान्य नहर होइन, यो त राज्य स्तरमा बनाइएको एउटा इन्जिनियरिङको चमत्कार नै हो। यसलाई यस्तो सटिक कोण, यस्तो सटिक ढलानमा बनाइएको हुन्छ कि गुरुत्वाकर्षणको शक्तिले नै पानीलाई लामोभन्दा लामो दूरीसम्म बगाएर लैजान्छ। र जब हामी लामो दूरी भन्छौँ नि, हामी साँच्चै लामो दूरीको कुरा गरिरहेका छौँ। केही राजकुलोहरूले त 15 किलोमिटरभन्दा पनि टाढाबाट पानी ल्याएको रेकर्ड छ। एकपटक कल्पना गरौँ त, कुनै आधुनिक उपकरण बिना यस्तो सटिक ढलान कसरी बनाइयो होला?
अब दोस्रो अङ्गमा जाउँ, हिति। हामीले बाहिरबाट देख्ने त्यो सुन्दर ढुङ्गेधारा त यसको एउटा सानो अंश मात्र हो। वास्तवमा हिति भनेको पानीको चाप र तापक्रम मिलाउने, पानीलाई फिल्टर गर्ने र बढी भएको पानीलाई निकास दिने एउटा सम्पूर्ण भूमिगत प्रणाली हो।
त्यसो भए पानीको यात्रा कस्तो हुन्छ त? ल, सुरुदेखि अन्त्यसम्म हेरौँ है। सबैभन्दा पहिले पहाडका मुहानबाट आएको पानीलाई विशेष पोखरीहरूमा जम्मा गरिन्छ अनि त्यहाँबाट पानी राजकुलोमा पठाइन्छ। किलोमिटरौँ यात्रा गरेपछि हित्तीमा पुग्नुभन्दा ठिक अगाडि यो पानी बालुवा, कोइला जस्ता प्राकृतिक फिल्टरहरूबाट आफै शुद्ध हुन्छ अनि मात्र यो हित्तीको भूमिगत प्रणालीमा प्रवेश गर्छ र अन्त्यमा धाराबाट स्वच्छ पिउने योग्य पानीका रूपमा बाहिर आउँछ।
ल, यो अद्भुत प्रणालीले कसरी काम गर्छ भनेर त बुझियो, तर यो कसले र कहिले बनायो होला? विश्वास गर्नुहोस्, यसको इतिहास यसको प्रविधिभन्दा पनि रोचक छ।
भाषाशास्त्रीय प्रमाण अनुसार हिति शब्दको जरा किराँती भाषामा छ। यसले के देखाउँछ भने यो प्रणालीको जग आजभन्दा 2500 वर्ष पहिले किराँतकालमा नै बसेको थियो। पछि लिच्छवि र मल्लकालमा यसलाई अझै विस्तार गरियो, सुन्दर कलात्मक धाराहरू बनाइयो। तर दुःखको कुरा, पछिल्लो 50 वर्षको आधुनिक विकासले यो हजारौं वर्ष पुरानो प्रणालीलाई ध्वस्त पार्दैछ।
यो कुनै छोटो समय होइन, 2500 वर्ष। सोच्नुहोस् त, यो भनेको कैयौं पुस्ताहरूले आफ्नो ज्ञान र सीप प्रयोग गरेर बनाएको र संरक्षण गरेको एउटा जीवन्त विरासत हो। हो, यहीँनिर एउटा द्वन्द्व सुरु हुन्छ, हाम्रो प्राचीन ज्ञान र आधुनिक विकासको दौडबीचको द्वन्द्व। कसरी हाम्रो आफ्नै प्रगतिले हाम्रो सबैभन्दा मूल्यवान सम्पदालाई नष्ट गर्दैछ।
यी दुईको भिन्नता हेरौँ न। प्राचीन प्रणाली दिगो थियो, प्रकृति मैत्री थियो, समुदायमा आधारित थियो। तर आजको सहरीकरण, यो त उत्खनन आधारित छ, कंक्रिटले भरिएको छ र कतै कतै विनाशकारी पनि। एउटाले प्रकृतिसँग मिलेर काम गर्थ्यो, अर्कोले प्रकृतिलाई जितेर अघि बढ्न खोजिरहेको छ।
अनि खतराहरू के के हुन् त? तीव्र सहरीकरणले तिनै पानी पुनर्भरण गर्ने पोखरीहरू, जसलाई स्थानीय भाषामा पुखू भनिन्छ, एक एक गर्दै पुरिरहेको छ। राजकुलोहरूमाथि घरका जगहरू ढडिँदैछन्, जसले पानीको बाटो नै बन्द गरिदिएको छ। आज काठमाडौँका धेरै हित्तीहरू सुक्नुको पछाडि यही अदृश्य विनाश लुकेको छ।
यो एउटा एकदमै मार्मिक भनाइ हो। जब राजकुलोमाथि कंक्रिटको जग खनिन्छ, तब एउटा घर मात्र बनिरहेको हुँदैन। हजारौं वर्षदेखि चल्दै आएको एउटा जीवन दिने प्रणालीलाई सधैँका लागि काटिँदै हुन्छ।
त्यसो भए के सबै कुरा सकियो त? के हामीले यो अमूल्य ज्ञानलाई सधैँका लागि गुमायौं? सायद अझै पनि आशाको किरण कतै बाँकी छ।
आखिर यो प्रणालीलाई जोगाउनु किन आवश्यक छ? किनभने यो केवल ढुङ्गाको धारा मात्र होइन, यो निशुल्क र दिगो पानीको स्रोत हो, हाम्रा पुर्खाको अद्भुत ज्ञानको प्रमाण हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो केवल एक स्मारक नभएर एउटा जीवन्त सम्पदा हो।
खुसीको कुरा के छ भने यो लडाईँ अझै सकिएको छैन। धेरै ठाउँमा स्थानीय समुदायहरू आफै अघि सरेर यी हितीहरूको सफाई र मर्मत गर्न थालेका छन्। उनीहरू यो तरल सम्पदालाई फेरि बिउताउने प्रयासमा लागिपरेका छन्।
र अन्त्यमा एउटा प्रश्न सोच्नका लागि छोडेर जाउँ। के हामी हाम्रो आजको आधुनिक ज्ञान र प्रविधिको प्रयोग गरेर हाम्रा पुर्खाहरूको त्यो प्राचीन तर प्रतिभाशाली ज्ञानलाई बचाउन सक्छौँ त? यसको भविष्य सायद हाम्रै हातमा छ।